नमस्कार सबैमा। माया खुसी स्वास्थ्यको अभियानले आज एक दशक पुरा गरेको छ। यो खुसियालीमा सम्पूर्ण मेरा ओनर, तपाईँको चाहिँ सेन्टर ओनर, म्यानेजर्स, एन्जल्सलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो अभियानलाई यहाँसम्म लिएर आउनको लागि दिनरात मिहिनेत गर्नुहुने कम्पनीका निर्देशकज्यूहरू र हेड अफिस सिङ्गो परिवारलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। विगेन नेपालको थर्मल थेरापीमा आई हामीलाई विश्वास गरी सेवा गर्ने मौका दिनुभएकोमा सम्पूर्ण उपस्थित मेरा सेवा लिनुहुने आमा बुवालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। नियमित रूपमा दैनिक विगेन नेपालले निःशुल्क रूपमा 12,000को हाराहारीमा दैनिक सेवा दिएको कुरा म सम्पूर्णमा जानकारी व्यक्त गर्दै सम्पूर्ण आमा बुवालाई यो सेवा लिई सन्तुष्ट बनेर आफ्नो घरमा पनि हजारौँको सङ्ख्यामा फर्किसक्नु भएको छ र यो अवसर प्राप्त दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवालाई विशेष आभार व्यक्त गर्दै अब आउने असार 21 गते गोदावरी सम्मेलन केन्द्र सनराइज हलमा हामीले विगेन नेपालको दशौं वार्षिक उत्सव कार्यक्रम भव्य समारोहको बीच मनाउन जाँदैछौँ। यस खुसियाली कार्यक्रममा तपाईँहरूको आशीर्वाद सँगसँगै माया खुसीको स्वास्थ्यको अभियानलाई अझै देशव्यापी रूपमा लानको लागि तपाईँहरूको उपस्थिति एकदमै महत्त्व रहनेछ। हजुरहरू गोदावरी सम्मेलन केन्द्रमा आई हजुरले यस दशौं वार्षिक उत्सव कार्यक्रमलाई भव्य सभ्य बनाइदिनको लागि हार्दिक अनुरोध गर्दै विगत एक दशकदेखि सेवा लिनुहुने सम्पूर्ण आमा बुवालाई यस कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु र सुरुवातको दिनदेखि विगेन नेपाललाई यहाँसम्म लिएर आउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण मनहरूलाई, सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई विगेन नेपालको दशौं वार्षिक उत्सवको हार्दिक निमन्त्रणा गर्न चाहन्छु र सम्पूर्ण आमा बुवालाई नजिकको सेन्टरमा गएर यस कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई सम्मान, विशेष सम्मान हामी गर्न जाँदैछौँ र यस कार्यक्रममा साङ्गीतिकमय रहनेछ, कलाकारज्यूहरूको उपस्थिति रहनेछ र विशेष गरेर आदरणीय चुङसुङजा म्याम, विगेन ग्लोबलको सिइओ म्याम, जन्मदाता म्यामलाई हामीले गोदावरी सम्मेलन केन्द्रमा हामी भेट्न जाँदैछौँ र उहाँलाई भेट्नेछौँ, उहाँको पनि उपस्थिति रहनेछ। सम्पूर्ण आमा बुवालाई, सम्पूर्ण सेवाग्राही ज्यूहरूलाई यस कार्यक्रममा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। जय विगेन।